नमस्कार साथीहरू, लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा नेपालको इतिहासबाट सोधिने प्रश्नहरूमध्ये मल्लकालबाट बढी प्रश्नहरू आउने गरेको पाइन्छ। आज हामी मल्लकालबाट सोधिने 50 महत्त्वपूर्ण प्रश्न र तिनका उत्तर लिएर उपस्थित भएका छौँ। प्रश्नोत्तर निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1, मल्लकालका प्रथम राजा को हुन्? मल्लकालका प्रथम राजा अरिदेव मल्ल हुन्। प्रश्न नम्बर 2, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 3, पशुपतिनाथ मन्दिरमा महास्नान गराउने राजा को हुन्? पशुपतिनाथ मन्दिरमा महास्नान गराउने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 4, नेपाललाई 2200 2400 राज्यमा विभाजन गर्ने राजा को हुन्? नेपाललाई 2200 2400 राज्यमा विभाजन गर्ने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 5, अभय मल्लका बाबु को हुन्? अभय मल्लका बाबु अरिदेव मल्ल हुन्। प्रश्न नम्बर 6, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा यज्ञ मल्ल हुन्। प्रश्न नम्बर 7, पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन यज्ञ मल्लले चलाएका थिए। प्रश्न नम्बर 8, काठमाडौँ उपत्यकालाई विभाजन गरी छोराछोरीलाई बाँड्ने राजा को हुन्? काठमाडौँ उपत्यकालाई विभाजन गरी छोराछोरीलाई बाँड्ने राजा यज्ञ मल्ल हुन्। प्रश्न नम्बर 9, भक्तपुरको दत्ताकेयको मन्दिर निर्माण गर्ने राजा को हुन्? भक्तपुरको दत्ताकेयको मन्दिर निर्माण गर्ने राजा यज्ञ मल्ल हुन्। प्रश्न नम्बर 10, प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 11, जनताको घरबाट धुवा ननिस्केसम्म खाना नखाने राजा को हुन्? जनताको घरबाट धुवा ननिस्केसम्म खाना नखाने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 12, महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई महेन्द्र मल्ली भनिन्छ। प्रश्न नम्बर 13, तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? तलेजु भवानीको मन्दिर बनाउने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 14, तलेजु भवानीको मन्दिर कहिले सर्वसाधारणको लागि खुल्ला गरिन्छ? तलेजु भवानीको मन्दिर रामनवमीको दिन सर्वसाधारणको लागि खुल्ला गरिन्छ। प्रश्न नम्बर 15, श्वेत विनायक जात्राको चलन चलाउने राजा को हुन्? श्वेत विनायक जात्राको चलन चलाउने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 16, पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाएका हुन्। प्रश्न नम्बर 17, पाटनको कृष्ण मन्दिर कुन शैलीमा रहेको छ? पाटनको कृष्ण मन्दिर शिखर शैलीमा रहेको छ। प्रश्न नम्बर 18, चन्द्रायण व्रत बसी गर्मीमा पञ्चाङ्गिनी ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? चन्द्रायण व्रत बसी गर्मीमा पञ्चाङ्गिनी ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिद्धि नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 19, नरसिंह नृत्य र कार्तिके नाचको चलन चलाउने राजा को हुन्? नरसिंह नृत्य र कार्तिके नाचको चलन चलाउने राजा सिद्धि नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 20, राजर्षि हुने नेपालको पहिलो राजा को हुन्? राजर्षि हुने नेपालको पहिलो राजा सिद्धि नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 21, मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई भनिन्छ? मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ललाई भनिन्छ। प्रश्न नम्बर 22, प्रताप मल्लको पालामा 15 भाषामा लिखित शिलालेख कहाँ रहेको छ? प्रताप मल्लको पालामा 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा रहेको छ। प्रश्न नम्बर 23, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 24, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? रानी पोखरीको निर्माण गर्ने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 25, रानी पोखरीको निर्माण कहिले भएको हो? रानी पोखरीको निर्माण विक्रम सम्वत 1727 मा भएको हो। प्रश्न नम्बर 26, सेतो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? सेतो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 27, दक्षिणकाली मन्दिरको स्थापना कसले गरेका हुन्? दक्षिणकाली मन्दिरको स्थापना प्रताप मल्लले गरेका हुन्। प्रश्न नम्बर 28, प्रताप मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए? प्रताप मल्लको मृत्यु हुँदा 7 जना रानी सती गएका थिए। प्रश्न नम्बर 29, कुन राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ? भूपतिन्द्र मल्ललाई कवि चूडामणि सम्राट भनी चिनिन्छ। प्रश्न नम्बर 30, भक्तपुरको 55 झ्याले दरबार, न्याप्तोल मन्दिर र भैरवको मन्दिर बनाउने राजा को हुन्? भक्तपुरको 55 झ्याले दरबार, न्याप्तोल मन्दिर र भैरवको मन्दिर बनाउने राजा भूपतिन्द्र मल्ल हुन्। प्रश्न नम्बर 31, समाज सुधारक राजा भनी कसलाई चिनिन्छ? समाज सुधारक राजा भनी जयस्थिति मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 32, सर्वप्रथम व्यावहारिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? सर्वप्रथम व्यावहारिक शिक्षाको सुरुवात गर्ने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 33, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 34, जग्गा जमिनको नापजाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिन पाउने चलन कसले चलाएका हुन्? जग्गा जमिनको नापजाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिन पाउने चलन जयस्थिति मल्लले चलाएका हुन्। प्रश्न नम्बर 35, अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा को हुन्? अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 36, मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 37, नेपाललाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? नेपाललाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 37, तम्बाकुमा विष मिसाई मारिने राजा को हुन्? तम्बाकुमा विष मिसाई मारिने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 38, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 39, जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा को हुन्? जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 40, कुन राजाको मृत्युमा 31 रानी सती गएका थिए? योग नरेन्द्र मल्लको मृत्युमा 31 रानी सती गएका थिए। प्रश्न नम्बर 41, लव पोखरीको निर्माण गर्ने राजा को हुन्? लव पोखरीको निर्माण गर्ने राजा जगतज्योति मल्ल हुन्। प्रश्न नम्बर 42, बिस्केट जात्राको सुरुवात गर्ने राजा को हुन्? बिस्केट जात्राको सुरुवात गर्ने राजा जगतज्योति मल्ल हुन्। 40, बौलाहा राजा भनी कसलाई चिनिन्छ? बौलाहा राजा भनी लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 44, काष्ठमण्डपको निर्माण कसले गराएका हुन्? काष्ठमण्डपको निर्माण लक्ष्मी नरसिंह मल्लले गराएका हुन्। प्रश्न नम्बर 45, धोबीको हातको पानी चलाउने राजा को हुन्? धोबीको हातको पानी चलाउने राजा लक्ष्मी नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 46, पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा को हुन्? पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 47, विश्वको सबैभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुकमा रेकर्ड गराउने राजा को हुन्? विश्वको सबैभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुकमा रेकर्ड गराउने राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 48, बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर कसले बनाएका हुन्? बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर जयप्रकाश मल्लले बनाएका हुन्। प्रश्न नम्बर 49, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए? इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन जयप्रकाश मल्लले चलाए। साथीहरू, मल्लकालबाट सोधिने केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तर हामीले यस भिडियोमा चर्चा गर्यौं। तपाईलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै पहिलो पटक तपाई यस च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानल लोकसेवा उपयोगीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।